जस्तो यो पछिल्ला घटनाक्रमहरू हेर्ने हो भने यहाँ चाहिँ जस्तो सुशीला कार्कीसँग एउटा दुर्गाको एउटा सहमति भएको छ, राजा र हिन्दू राज्यको विषयमा जन्मसङ्ग्रह गर्ने भनेर एउटा सहमति भएको छ। नम्बर एक, सुशीला कार्कीले त्यो सहमति गर्ने भन्या नै अनौठो कुरो हो। पहिले सुशीला कार्कीले त्यसमा सहमति जनाउने भन्ने कुरा नै एउटा अनौठो कुरा हो। अर्को पाटोबाट हेरौँ, जो अमेरिकनहरूले अहिले राजनीतिक ध्रुवीकरण गराइरहेछन्, जो तपाईँ हामी सुनिरहेछौँ नि अहिले यो दौडधुप रविलाई छोडे, त्यही वार्ता गराउनुको निम्ति रविलाई छोडे केही समयको निम्ति, अब यिनको वार्ता मिलेन भने हेर्दै जानुला त्यो रविलाई फेरि जेलै पठाउने यिनीहरू।
हजुर हजुर
अब त्यसमा बालेन र कुलमानहरू लगायत अब अहिले सबैभन्दा ठुलो सक्रियता बाबुराम भट्टराईको छ र बाबुराम भट्टराई बालेनहरूको हिमझिम धेरै बढेको छ अहिले।
हजुर।
त यो किताबको तपाईँको कुरो सुन्नुभयो भने उनीहरू के भनिरहेका छन्, अहिलेको व्यवस्था जे छ हाम्रो पूर्ण समर्थन, संविधानलाई पूर्ण समर्थन, अथवा चाहिँ यो व्यवस्थाको एजेन्डा धर्मनिरपेक्षता, गणतन्त्र, सङ्घीयता आदि इत्यादि जे छ यसलाई पूर्ण समर्थन, होइन, यिनीहरू खुलेर बोलिरहेछन्। त्यस कारणले गर्दाखेरि यो व्यवस्था र यसका एजेन्डासँग यो जमात मार्फत एउटा जनमत यहाँबाट क्याप्चर गर्न सकिन्छ भन्ने एउटा रणनीतिबाट उनीहरू गएका छन्। र अर्कोतिर जस्तो सुशीलाको सायद मलाई लाग्छ त्यही चिजलाई इन्ट्री गराउनुको निम्ति सुशीलालाई त्यो सम्झौता गर उनले भनेका हुन्, उनले त्यो सम्झौता गर भनेका हुन् र अब कुनै मान्छे मार्फत त्यो मुद्दा हाल्न लगाइरहेछन्।
ए
अब नेपालको समस्या मैले के देख्छु भन्छ भने जस्तो यो राजा ल्याउने प्रयास बिल्कुल होइन, त्यो पश्चिमाहरूको पनि होइन। अनि चाहिँ तपाईँ एउटा चिज अनुमान गरी हेरे पुग्छ, ल जनमत होला रे, एकछिन मानौ जनमत होला रे, तर नतिजा के हुन्छ भन्ने कुरा हामी कहाँबाट बुझ्न सक्छौँ भन्छ भने संविधान जारी गर्दा 72 सालमा सुझावको निम्ति देशभरिबाट यिनले सुझाव मागेका हुन्, आम नागरिकबाट मागेका हुन्, तर ती सबै दबाइदिए। मलाई लाग्छ तिनी सुझावमा काम गरेको भए यिनको संहिता पनि लेखिने थिएन, गणतन्त्र पनि लेखिनेवाला थिएन, धर्मनिरपेक्षता पनि लेखिँदैन थियो, होइन। तर सबै दबाइदिए थियो। 99% उनका अनुकूलका 1-2% चाहिँ तपाईँको सुनाए जस्तो गरे, बाँकी जम्मै दबाए, तिन आएन। भोलि हुने त्यही हो, यिनीहरूले गर्ने त्यही हो। त्यस कारणले गर्दाखेरि त्यो जनमत भए पनि त्यो चिज स्थापित हुँदैन। उनीहरूले कसरी किल गर्ने, जस्तो जन्मसङ्ग्रहबाट भयो भने के हुन्छ भन्छ भने त्यो त जन्मसङ्ग्रहबाट भयो भन्ने हुन्छ नि त। त्यसपछि जस्तो अहिले त के हो भन्छ भने यिनीहरूले त साँच्चै भन्यो भने त गैर कानुनी, सबै गैर कानुनी गैर संवैधानिक ढङ्गले यिनी राष्ट्र संस्था विस्थापित गरेको यिनले, होइन। त्यसका पछाडि कुनै चाहिँ संवैधानिक प्रावधान छैन, काहीँ टेक्या होइन यिनीहरूले। तर अब जन्मसङ्ग्रह गराउँदाखेरि चाहिँ त्यसले वैधानिकता पाउँछ भन्ने यिनको एउटा योजना देखिन्छ, त्यसको निम्ति यिनीहरूले उठाइरहेको मैले देख्छु। तर हाम्रो समस्या नेपालको के हो, नेपालको समस्यालाई हामीले बुझ्ने के हो भन्छ भने राज संस्था कि गणतन्त्र भन्ने यो बहस पनि बडो हचुवा ढङ्गले चलिरहेको मैले देख्छु, होइन। यहाँ कुनै दुईटा मोडेल अथवा दुईटा पात्रको बिचको बहस होइन यो, होइन। मेरो भनाइ के हो भन्छ भने राजतन्त्र होस् कि अर्को कुनै मोडेल होस्, राष्ट्र प्रमुख यो 4-5 वर्षमा बदल्ने जुन मोडालिटी विश्वमा पश्चिमाहरूको मोडालिटी प्रयोग भयो, यसले नेपाल मात्र होइन, यसले युरोप पनि सक्यो, अमेरिका पनि सक्यो। यो अस्थिरताको चाहिँ स्रोत हो यो। किन 5-5 वर्षमा राष्ट्र प्रमुख चुनिने, त्यो त राष्ट्र प्रमुख भनेको त पावर सेन्टर हो, शक्तिको केन्द्र हो, देशको राज्य प्रणालीको शक्तिको केन्द्र हो। अब शक्तिको केन्द्र अब त्यो चाहिँ तपाईँको धुरी 4-5 वर्षमा बदल्ने, त्यो पनि पार्टीका, एक त 4-5 वर्ष बदल्ने, त्यो पनि पार्टीका। अनि त्यो के हुन्छ भने त्यो राष्ट्रकै प्रतिनिधित्व नगर्ने भयो, त्यसले एउटा चाहिँ तपाईँको दलको प्रतिनिधित्व गर्ने भयो, एउटा दलको गर्ने भयो। दोस्रो कुरो त्यो अस्थायी हुने भयो। त्यही अस्थायी प्रकृतिले नै संसारभरि यो अराजकता ल्याएको छ, अस्थिरता ल्याएको छ। त्यस कारणले हामी यसलाई पुरै निषेधै गरेर जानुपर्छ। यो 4-5 वर्षमा जो चुन्ने प्रणाली छ नि, त्यस कारणले मैले भने नि राष्ट्रपति 4-5 वर्ष चुन्ने प्रणाली जो प्रणाली छ यसलाई खारेज नगरिकन चाहिँ तपाईँको कुनै पनि देश अब स्थिर हुँदैन। हेर्दै जानुला, भोलि चाहिँ त्यो पश्चिमा जगतले पनि त्यो महसुस गरिरहेछ। मैले धेरै पटक भने ऊ अमेरिकामा यद्यपि अहिले बहसै हो, जो कन्जर्भेटिभ चाहिँ बौद्धिक वृत्तका मान्छे छन् उनी के भनिरहेछन्, अमेरिकाको चाहिँ यो अस्थिरता र यो चाहिँ तपाईँको आन्तरिक द्वन्द्व छ नि, यसको निकास दुईटा, या त मिलिटरी शासन, लामो समय मिलिटरी शासन, या भनेपछि राज संस्था, उनको बहस अमेरिकामा बहस सुरु भएको, जुन देशमा कहिल्यै राज संस्थाको अभ्यास भएन त्यो देशमा राज संस्थाको बहस भइरहेछ होइन। अब सापेक्षतामा हामीले हेर्छौँ त जस्तो अहिले विश्वकै भूराजनीतिमा पनि तपाईँ हेर्नुहोस्, युरोप र अमेरिका यति अस्थिर किन भए र उनले अलोकतन्त्र भनेका, उनले अधिनायकवाद भनेका चीन, रुस, इरान, उत्तर कोरिया जस्ता देशहरू यति सबल भएर किन गए होइन? सबै क्षेत्रमा शक्तिको हिसाबले मात्रै होइन कि विकासको कोणबाट, आन्तरिक एकताको कोणबाट होइन, राष्ट्रियताको सुदृढीकरणको कोणबाट उनले अधिनायक बनेका चाहिँ शक्तिहरू सुदृढ हुँदै गए, उनीहरू चाहिँ छिन्नभिन्न हुँदै गए। यसको कारण के हो? हामी त्यहाँ जानुपर्छ। किन भन्छ भने तपाईँको देशलाई स्थिरता दिने मियो नभइकन, जस्तो इरान यत्रो चाहिँ तपाईँको 12 दिनको हामीले युद्ध हेऱ्यौँ, त्यो युद्धमा त अमेरिकाले पनि त हारेको हो। इरानसँग नडराएको भए त अमेरिकाले त्यो हमला जारी राख्थ्यो, हात हालिसकेपछि जारी राख्थ्यो नि उसले। त नेतन्याहुलाई धम्काएर उनीहरू युद्धविराम गराउनु पठाए कि इरानले सक्ने भयो। त इरानले त्यो शक्ति आर्जन गरेको छ आज। कारण म के देख्छु भन्छ भने उनका आफ्ना मूल्य मान्यताबाट देश चलाए त्यो आफ्नो ठाउँमा छ, र त्योभन्दा मुख्य कुरो उनको जो पावर सेन्टर छ त्यो स्थायी छ। जस्तो आयातुल्ला भन्ने जो राख्छन् उनीहरू, त्यो आयातुल्ला चाहिँ एकपटक चुनेपछि त्यो जीवनभर रहन्छ, उनले बनाएको मापदण्डभित्र रहँदासम्म र त्यो आचार संहिता उल्लङ्घन नगर्दासम्म उनी जीवनभरि रहन्छन्। त्यस कारणले देश अस्थिर छैन। त्यस कारणले हामीले खोज्ने मोडालिटी त्यही हो नेपालमा।
हजुर हजुर।
यिनी जतिसुकै गणतन्त्र भनुन्, जतिसुकै चाहिँ तपाईँको 4-5 वर्षमा चुनाव भनुन्, यसले नेपालमा अब कहिले पनि काम गर्दैन र यो अराजकता नेपालमा कहिले पनि अन्त हुँदैन। त्यस कारणले यहाँ नेपालको समस्याको चाहिँ तपाईँको चुरो अब हल्लाले देश बिगार्यो, फल्लाले देश बिगार्यो, यो पार्टीले गर्यो होइन, भोलि भन्लान् फेरि सुशीलाले भन्न थालिहाले नि त, 3 महिनाभित्रै चाहिँ सुशीलाले केही पनि गरिन भन्न लाए।
हजुर हजुर।
व्यक्तिमाथि दोष दिएर त्यो समस्यालाई चाहिँ ढाकछोप गर्ने एउटा विदेशी कुचक्रले यहाँ काम गरिरहेछ। हामी समस्याको जरोमै जानुपर्छ। त्यस कारणले हामीलाई स्थायी शक्ति केन्द्र एकदमै जरुरी छ। यदि देश बनाउने हो र बचाउने हो भने स्थायी शक्ति केन्द्रको आवश्यकता छ। त्यो अब त्यही अनुसार माने देशको जे आवश्यकता हो, देशले जे मागेको छ त्यो भूमिका निर्वाह गर्न तयार हुने त्यो ढङ्गले आउने हो भने त्यो राजै पनि हुनसक्छ। अब नआउने हो भने अर्को राजा पनि हुनसक्छ। राजाको ठाउँमा इरानको जस्तै कुनै नयाँ मोडेल पनि आउन सक्छ, तर आउँछ। मैले बुझेको त्यति हो। व्यवस्थाभित्र भनेको के छ भने यही व्यवस्थाभित्र मन्त्री हुनु छ, यही भित्र प्रधानमन्त्री हुनु छ, यही भित्र राष्ट्रपति हुनु छ होइन। तिनी मान्छेको समस्या के हो, राम्रै मान्छेको पनि समस्या के हो भन्छ भने खुलेर चाहिँ वास्तविकताको सम्बोधन नगरिदिने। त्यो विदेशी रिसाउँछ कि भन्छ क्या ऊ, किन यहाँ मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति हुँदाखेरि हुनुको निम्ति त आखिर त्यो विदेशीको आशीर्वाद त चाहियो, नत्र त सम्भव छैन। जस्तो एउटा अर्को उदाहरण हामी त्यो शेखरकै देख्छौँ, उनले अस्ति बोले एउटा राम्रै कुरो बोले, के बोले भन्छ भने यो जेनजी आन्दोलन विशुद्ध यहाँभित्रबाट मात्रै भएको नहुन सक्छ भनेर उनले सङ्केत गरे, यो यहाँबाट भएको होइन भने। तर उनी के भन्दैनन् भन्दाखेरि अमेरिकाले गराएको भन्दैन, उनको समस्या त्यो हो।
हजुर हजुर।
अमेरिकाले अमेरिकाको नाम लिन उनी सक्दैनन् होइन। जस्तो ओलीले बारम्बार भनिरहेछन् नि, उनी चाहिँ त्यो पाडे शैलीमा, रकमी शैलीमा, जाली शैलीमा चुनौती दिए जस्तो गर्छन्, तर उनले कहिले पनि चाहिँ एनजिओ शब्द प्रयोग गरेनन्। राजाप्रति लचक भएको इन्डिया होइन, त्यो बिल्कुल गलत प्रचार गरिरहेका छन्। पछि इन्डियाको बाध्यता हो र अहिले बाध्यता के छ भन्छ भने इन्डिया बडो डरलाग्दो ढङ्गले घेराबन्दीमा परिसकेको छ। जस्तो बङ्गलादेशमा जुन घटनाहरू भइरहेछ, घटना मात्रै होइन कि बङ्गलादेशमा ग्रेटर बङ्गलादेशको मुद्दा तीव्र रूपमा उठिरहेको छ र विभिन्न समाचारहरू जो आइरहेका छन् त्यो हेर्दा के देखिन्छ भन्छ भने अमेरिकनहरू यो पछिल्लो कालमा चिकेन नेकको त्यो साँघुरो चाहिँ गल्ली थुनेर चाहिँ पूर्वोत्तर इन्डिया विभाजन गर्ने एउटा तीव्र चाहिँ तपाईँको प्रयासमा लागेको छ यति बेला। अब त्यसको निम्ति बङ्गलादेशबाट अस्थिर गराउने अनि यही बेला इन्डियाका विरुद्धमा आवश्यक पर्यो भने अब सैन्य युद्ध लड्ने भनेर सैन्य सहकारीको प्रस्ताव पाकिस्तानले बङ्गलादेशसँग राखिसकेका छ, इन्डियासँग लड्ने भनेर। हसिनालाई मृत्युदण्डको फैसला सुनाएको छ, उनी चाहिँ तपाईँको इन्डियामा छिन्। र अहिले यो पछिल्लो चाहिँ अमेरिकन रणनीति के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वपछि इन्डियालाई चीनका विरुद्ध लडाउने जो योजना थियो त्यो असफल हुँदै गयो रुसको कारणले।
त्यसपछि उनले अब एउटा विकल्पमा कहाँ खेलिराख्यो भन्छ भने इन्डिया विभाजन नगरिकन यो चीन विरोधी खेल अगाडि बढ्न अब सम्भव छैन। मैले दुईटा पोइन्ट विशेष महत्त्वको देख्छु। जस्तो अस्थिरता इन्गेज गर्ने, जस्तो चीनलाई इन्गेज गर्ने हिसाबले यिनले ताइवानको कुरो पनि उठाइरहेछन्। अस्ति जापानको प्रधानमन्त्रीले ताइवानको विषयमा बोलिन्, त्यसले चीनसँग निकै ठुलो तनाव र दूरी बढाइरहेको छ। अब उनी दक्षिण चीन सागरको विषयमा बोल्छन् अमेरिकनहरू। अब उनले फिलिपिन्सलाई चाहिँ तपाईँको जुधाउन खोजे जस्तो गर्छन् आदि इत्यादि। तर उनको सम्पूर्ण ध्यान नेपाल र इन्डियामै छ जस्तो मैले बुझ्छु अमेरिकनहरूको। नेपाल किन छ भन्छ भने जस्तो नेपालका घटनाक्रमहरूको महत्त्व के हो भन्छ भने तिब्बत विभाजनको जो प्रश्न हो, जो अमेरिकनहरूको चाहिँ त्यो एउटा सङ्कल्प भनौँ न, चीनलाई कमजोर बनाउने एउटा रणनीति, तिब्बत विभाजन गर्ने लडाइँ नेपालभन्दा अन्तबाट बिल्कुलै असम्भव छ भूगोलको हिसाबले, होइन। त्यो इन्डियाबाट पनि हुँदैन, त्यो अर्को देशबाट पनि हुँदैन। त्यसकारणले उनीहरूले नेपालमा यति जोड दिइरहेका छन्। किन जस्तो तिब्बततिर प्रवेश गर्ने सुगम नाकाहरूदेखि लिएर यहाँ दलाई लामाका शरणार्थीहरू अथवा यहाँको दलाल सत्ता, देशको यो हालत सबै किसिमले। र इन्डियाको महत्त्व उनलाई अहिले के हो भन्छ भने पहिले उनको सोच चीनसँग लडाउने, त्यो एसियामा इन्डिया मात्रै एक सम्भव देश थियो चीनसँग लडाउने। र पछिल्लो रणनीति अब चीनसँग लडाउन नसकिने भएपछि इन्डिया विभाजन। किन अब चीनसँगको लडाइँ लामो लडाइँ हुन्छ, होइन, त्यो दुई चार दिनमा टुङ्गिँदैन। त्यस कारणले उनीहरूलाई यो स्थायी चाहिँ तपाईँको बेस चाहिएको छ, अमेरिकनहरूलाई स्थायी बेस। जस्तो हसिनामाथि कु हुनुभन्दा अगाडि क्रिस्चियन स्टेटको उनले कुरो उठाइन्, बङ्गालको खाडी वरिपरि उनको प्रयासको कुरो उठाइन्, अमेरिकनहरूले एयरबेस मागेको कुरो उठाइन्, अथवा युनुसकै पालामा पनि तपाईँको के अरे चाहिँ एउटा के अरे रोहिङ्गा कोरिडोर, मोहम्मद युनुस बङ्गलादेशको जो शासक छन्, रोहिङ्गा कोरिडोर बनाएर चाहिँ ठ्याक्कै बर्मासँग बङ्गलादेशलाई भिडाउने योजना उनले ल्याए, सेनाले रोक्यो।
हजुर हजुर
र उनी स्थायी रूपमा बस्ने ठाउँ कहाँ हो, अमेरिकनहरूको निम्ति ठुलो समस्या त्यो हो। र पछिल्लो स्थिति भूराजनीति हेर्दाखेरि इन्डियाको विभाजनभन्दा अर्को उपाय उनले देखिरहेका छैनन्। त्यसकारणले यो कोणबाट चाहिँ इन्डियाको भूराजनीतिको अहिले बढी महत्त्व छ। जस्तो इन्डिया अस्थिर त्यहाँबाट भइरहेछ, चाहे बङ्गलादेशको सम्बन्ध, चाहे पाकिस्तानसँगको सम्बन्ध, चाहे चाहिँ तपाईँको मणिपुरका घटना, चाहे खालिस्तानका घटना, चाहे जम्मू काश्मीरका घटना, त्यो मात्र होइन, त्यो फैलिएर लद्दाखसम्म पुगिसकेको छ, होइन। लद्दाखको एकजनालाई उनीहरूले पक्रेर जेलमै हालिराखेका छन्। यो सबै चिज हेर्दाखेरि अब इन्डिया धेरै ठुलो अप्ठ्यारोमा परेको हुनाले अहिले एउटा केसम्म हुनसक्छ भन्छ भने उनकै कन्ट्रोलमा अथवा उनले नियन्त्रण गर्ने, जस्तो भुटानी मोडेल भन्छ नि, अब त्यस्तै मोडेलमा सहमति भए त्यही उनले मान्न सक्छन्, किन कार्ड न हो सबै चिज।
हजुर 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 हजुर
जस्तो कुनै कालखण्डमा उनी राजाको काँध चढेर पनि अब नेपालमा काम गरे, जब राजाहरू बाधक भए, अवरोधक भए, उनीहरूलाई गणतन्त्र चाहियो, होइन। अथवा चाहिँ गणतन्त्र सायद मलाई लाग्छ सबभन्दा बढी प्रत्युत्पादक इन्डियनहरूलाई भएको छ अहिले। त्यस कारणले उनीहरू फेरि राजाको कार्डमा खेल्न सक्छन् आफ्नो कन्ट्रोलमा आएपछि। होइन भने उनीहरूको रणनीति अहिले के देख्छु भन्छ भने अब यो कार्डलाई समातिराख्ने र खेलिराख्नुको निम्ति बोलाइराख्ने, होइन, सम्बन्ध देखाइराख्ने, हार्दिकता देखाए जस्तो गरिराख्ने, तर उनको क्याम्पेन छुट्टै छ आजका दिनसम्म। आजका दिनसम्म इन्डियनहरू राज संस्था पुनर्बहालीको पक्षमा जाने स्थिति मैले देख्दिनँ। किन भन्छ भने जो जनमत सङ्ग्रहको मुद्दा जसले उठाइरहेछन् नि, त्यो इन्डियनहरूले उठाउनु खोजेको मुद्दा हो।
हजुर हजुर। ए,
त्यस कारणले दुईवटा खेलमा खेलेका छन्। एउटा चाहिँ पूर्ण नियन्त्रित राजा उनीहरू सहमत हुन्छ कि हुन्नन्,
त्यो चाहिँ भुटानी मोडलकै।
भुटानी मोडेल उनको लबिङ त्यहाँ छ, उनले त्यो कुराकानी गरिरहेछन्।
हजुर हजुर
र दोस्रो त्यो भएन भने अप्सन उनको अर्को के हो भन्छ भने अब यो त खतराको बिच भयो। जस्तो गणतन्त्र स्थापित पछि पनि राजाको क्रेज अथवा अब त्यसप्रतिको त विश्वास त झनै बढ्यो मान्छेको, यो दलहरूको सबै हेर्दाखेरि। त्यस कारणले यो मुद्दा कुनै पनि बेला खतराको चाहिँ एउटा खतराको तरबार जस्तो बन्न सक्छ सबैको निम्ति। त्यस कारणले यसलाई सधैँको निम्ति किल कसरी गर्ने भन्ने एउटा उनको अर्को रणनीति छ। त्यो रणनीति अन्तर्गत उनीहरू जनमत सङ्ग्रहको कुरो उठाउन लगाइरहेछन्। मलाई लाग्छ पछिल्लो कालमा यो जस्तो विशेष अमेरिकनहरूको पनि बढी ध्यान मैले यहीँ देख्छु, यो राजाको मुद्दा खतरा बन्दै गयो।
हजुर हजुर।